लाज शरणम, लाज शरणम।
त्यही भएर फागुन 14 गते बिहान मन्दिर जाने हरि शरणम, दिउँसो फिल्म हल जाने लाज शरणम। मेयर साहबसँग हाम्रो स्क्रिप्ट पुगेको थियो। स्क्रिप्ट पुगेपछि उहाँलाई कथा एकदमै मन पर्यो। स्क्रिप्ट एकदमै मन परेको कारणले उहाँ हामीसँग जोडिनु भएको हो र उहाँलाई मुरी मुरी धन्यवाद। हामीसँग जोडिने, हामी उहाँसँग जोडिने मौका पाइयो। Thank you so much.
हजुरको यो 35 लाखको चर्चा अहिले बजारमा निकै छ।
होइन, यो यस्तो छ, अब अहिले लाज शरणम रिलिज हुने प्रोसेसमा छ होइन। फागुन 14 गते लाज शरणम हरेक सिनेमा घरहरूमा लाग्दैछ।
माला लगाएर स्वागत गरिदिनु होला। हामीसँग अन्य केही कलाकारहरू पनि आउँदै हुनुहुन्छ र यहाँ उपस्थित कलाकारहरूको पनि विभिन्न कार्यक्रममा जानुपर्ने भएको कारणले सेवा लिनुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। र आजबाट औपचारिक रूपमा Vista Real Estate Academy and Salon वनस्थलीमा प्रारम्भ भइसकेको छ। यस एकाडेमीका प्रमुख विक्रम गौतमजी, विवेक गौतमजी।
सब पाउँ समय
भाइले ब्रान्च थप्दै जान्छ अनि एक एकवटा भाइ, एक एकवटा बुहारी होइन, पछि पछि छोरीलाई समेत, छोरालाई समेत भाइको राम्रो छ। मान्छेहरू सबैजना विदेशमा जान्छ, भाइले।
ल हस्, thank you so much, thank you. अब मेरो फेरि यहाँ आइसकेपछि एउटा कुरा भन्नै पर्ने हुन्छ। यही फागुनको 14 गते महाशिवरात्रिको दिन के रिलिज हुँदैछ दाइ?
लाज शरणम, लाज शरणम, लाज शरणम।
त्यही भएर फागुन 14 गते बिहान मन्दिर जाने हरि शरणम, दिउँसो फिल्म हल जाने लाज शरणम। Thank you, thank you.
दाइ, यो जस्तो लाज शरणमको कुरा आइराख्दा यतिखेर चाहिँ अब हाम्रो मेयर साहबले गाउनुभएको गीत एकदम चर्चामा छ होइन, यो वातावरणको बारेमा चाहिँ अलिकति के भन्नु न।
यो वातावरणको बारेमा मैले धेरै ठाउँमा भनेको छु। मेयर साहबसँग हाम्रो स्क्रिप्ट पुगेको थियो। स्क्रिप्ट पुगेपछि उहाँलाई कथा एकदमै मन पर्यो। स्क्रिप्ट एकदमै मन परेको कारणले उहाँ हामीसँग जोडिनु भएको हो र उहाँलाई मुरी मुरी धन्यवाद। हामीसँग जोडिने, हामी उहाँसँग जोडिने मौका पाइयो। Thank you so much mayor साहबलाई।
हुन त उहाँ पहिलेदेखि नै जोडिरहनु
उहाँ आफै पनि कलाकार भएको कारणले,
किनभने धेरै हाम्रो सखीबोलीमा पनि एक दुई भागमा आएर उहाँले अभिनय गरिदिनु भएको छ, हामीलाई सहयोग गरिदिनु भएको छ र हाम्रो अर्जुनजीको रिक्वेस्टलाई उहाँले गीत हेरेर, कथा हेरेर स्वीकार गरिदिनु भयो।
हस्, thank you, thank you, thank you.
के छ, एकछिन यतै कुरा गर्ने कि के हो दाइ, बाहिर हो कि के हो?
होइन, बाहिर
अब फेरि म अर्को ठाउँमा जानुपर्ने कारणले अलि हतार छ। Thank you so much. तपाईँहरूसँग भेट भयो, कुरा गर्ने मौका मिल्यो। Thank you so much तपाईँहरू आइ।
दाइ, यो जाँदा जाँदै हजुरको यो 35 लाखको चर्चा अहिले बजारमा निकै छ।
होइन, यो यस्तो छ, अब अहिले लाज शरणम रिलिज हुने प्रोसेसमा छ होइन। फागुन 14 गते लाज शरणम हरेक सिनेमा घरहरूमा लाग्दैछ। अब लाज शरणम रिलिज भइसकेपछि
एकछिन नबोल्नु भन्दै न।
लाज शरणम रिलिज भइसकेपछि यो विषयमा फेरि पनि कुरा गरौँ। बाटो बोलेको लगभग केही पनि नसुनिँदो रहेछ। सुनिन्छ? ओके, सुनिया छ? ओके, धन्यवाद सुरेश भाइलाई र बधाई छ विक्रम। विक्रम यता आउनु। ओके, एकछिन फोन राख होइन। विक्रम गौतम हाम्रो फिल्मको मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट र जति पनि क्यारेक्टरहरू देख्नु भएको छ लाज शरणममा, विक्रम गौतम र गणेशले गरेको हो। गणेश के हो? गणेश आछामीले गरेको हो र उसको एकदमै चर्चा पनि धेरै नै भइराखेको छ यो बेलामा। र यो दोस्रो ब्रान्च, बी स्टारको दोस्रो ब्रान्च हो। पहिलो ब्रान्च कपनमा छ र मैले हरेक फेसियलदेखि लिएर कपाल काट्नेदेखि लिएर दारी मिलाउने माथि कपनमा हो। यो ठाउँ चाहिँ मलाई टाढा पर्छ र मेरो जति पनि कलाकार साथीहरू यहाँ नजिक हुनुहुन्छ उहाँहरू पक्कै पनि यहीँ आउनुहुन्छ।
किनकि धेरैलाई थाहा भइसकेको छ बी स्टारको दोस्रो ब्रान्च हो भनेर। र thank you so much. आज आइयो, रिबन काटियो, काट्ने मौका पनि विक्रमले दिएको कारणले मलाई इन्भाइट गरेकोमा धन्यवाद छ। र यही फागुनको 14 गते महाशिवरात्रिको दिन हाम्रो चलचित्र लाज शरणम आउँदैछ। सबैजना गएर हेरिदिनु होला। पक्कै पनि तपाईँहरूले टिजर हेरिसक्नु भएको छ, मेयर साहबको गीत हेरिसक्नु भएको छ र अर्को गीत हेर्दा हेर्दैमा गीत पनि हेरिसक्नु भएको छ। धेरै राम्रो प्रतिक्रियाहरू आइराखेको छ। Thank you so much. र अब छिटै हाम्रो ट्रेलर रिलिज हुँदैछ, केही दिनमा ट्रेलर पनि आउँदैछ, त्यो हेरेर प्रतिक्रिया दिनुहोला। र फागुनको 14 गते हामी सबैजना हल हलमा भेटौँला। महाशिवरात्रिको दिन बिहान हामी मन्दिर जाउँ, त्यसपछि गएर हरिशरणम गरौँ र दिउँसो लाज शरणम हेर्न जाउँ। धन्यवाद।
ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यी माथि नै बस्नु। धन्यवाद सुरेश भाइ। विक्रम भाइलाई धेरै धेरै धन्यवाद, मलाई निमन्त्रण गरेर दुई शब्द बोल्ने मौका दिनुभयो। उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, पत्रकार महोदय, सञ्चारकर्मी सबै साथीहरूलाई मेरो गुड मर्निङ अभिवादन भन्न चाहन्छु। विक्रम भाइको यो दोस्रो ब्रान्च हो बी स्टार हेयर सैलुन। पहिलो त अब हाम्रो कपनमा, जहाँ कि म पनि कपनमा बस्छु, भाइको छिमेकी नै हो। भाइले त्यहाँ अपार सफलता प्राप्त गरेपछि दोस्रो खोल्न सफल हुनुभएको हो। भाइलाई धेरै धेरै धन्यवाद। तर भाइको सफलताको पछाडि म भाइलाई मात्रै भन्दिनँ, हामी साथीभाइ, भाइको आफ्नै दुईजना भाइ, दुईटा बुहारीको नाम छुटाउन हामीले मिल्दैन, किनभने दुईटा भाइ बुहारी र श्रीमतीको साथ लागेर भाइ यहाँसम्म सफलता हासिल गर्नुभएको हो, त्यो मलाई थाहा छ। भाइ मेरो एकदम नजिकको भाइ पनि हो, आत्मीयता भाइ पनि हो। भाइ इभिनिङ वाक गर्दा मेरो घरमा बस्नुहुन्छ, चिया कफी खानुहुन्छ, कहिले भाइ बुहारी आउनुहुन्छ, कहिले दुईटा भाइहरू तिनटै भाइहरू पनि आउनुहुन्छ। भाइसँग म एकदम नजिक छु, भाइलाई माया पनि गर्छु। भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भाइले यसै गरी सफलता हासिल गर्दै जाउन्। र अर्को ब्रान्च धेरै टाढा त भन्दिनँ म, अब उपत्यकाभित्रै ललितपुरमा 1-2 वर्षमा खोलुन्, एउटा भाइलाई जिम्मा दिउन्, यो एउटा भाइलाई जिम्मा दिएको भनेको सुन्दैछु। अर्को ब्रान्च भक्तपुरमा खोलुन्, अर्को भाइलाई जिम्मा दिउन्। यसै गरी उपत्यका बाहिर पनि प्रमुख सहरहरूमा विराटनगर, पोखरा, नेपालगञ्ज, बुटोलसम्म भाइले खोलेर बुहारीहरूलाई पछि पछि छोराछोरीलाई पनि जिम्मा दिँदै जाउन्। किन विदेश जाने, म नेपालमै केही गर्छु भन्ने उद्देश्य भावना बोकेर भाइले जुन गरिरहनु भएको छ नि, भाइलाई एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ। आगामी दिनहरूमा भाइको उज्जवल भविष्यको कामना गर्दछु र भाइलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा, केही पर्दा मैले जहिले पनि भनेको छु, म सहयोग गर्छु, आउनुहोस्, मसँग नजिक हुनुहोस्, कुनै अप्ठ्यारो पर्यो भने भाइलाई सहयोग गर्छु। त्यस्तै जग्गा भेट्नुभयो भने 40-50 लाखको, भाइ आधी पैसा हाल्नुहोस्, आधी म सहकारीबाट हालिदिन्छु भनेर त्यतिसम्म पनि भनेको छु मैले भाइलाई। भाइलाई म यहाँसम्म सहयोग गर्ने मान्छे हो भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फागुन 14 गते लाज शरणम, लाज शरणम, लाज शरणम हेर्न चाहिँ नभुल्नु होला। आफू, आफू परिवार र साथीभाइहरूलाई सबैलाई हलसम्म लाने प्रयत्न गर्नुहोला। जय लाज शरणम, जय लाज शरणम, जय लाज शरणम।
सबैजनालाई नमस्कार, म विक्रम गौतम। हाम्रो बी स्टार युनिसेक्स सलुन आजबाट ओपनिङ भइसकेको छ। तपाईँहरू सबैजनालाई थाहा छ कि छैन? सागर दाई आउनुभयो, सागर दाईलाई धेरै धन्यवाद। अनि आज हजुरहरू सबैजनालाई थाहा छ कि छैन, हाम्रो बी स्टार युनिसेक्स सलुनमा चाहिँ केटाकेटी दुवैको कपाल काट्न फ्री भएको जानकारी पनि गराउन चाहन्छु। मैले इन्भाइट कार्डमा सबैजनालाई त्यही भनेर बाँडेको पनि थिएँ। अब यहाँ हाम्रो भाइहरू विवेक कहाँ छ, अनि सबैजनालाई मिठाई पनि खाएर जानु होला। हामीले मिठाई पनि व्यवस्था गरेका छौँ। त्यसपछि अब हामी कपाल काट्न पनि स्टार्ट गर्छौँ। यो हाम्रो दोस्रो ब्रान्च हो, कपनमा छ हाम्रो मेन हेड अफिस।
भनौँ अब बी स्टारको मेन सलुन। त्यसपछि अब हामी तेस्रो सलुनको पनि तयारीमा छौँ। यहाँ वरिपरि हुनुभएका बासिन्दाहरूले चाहिँ हामीले चाहिँ गरेको सर्भिसमा चित्त नबुझ्दा त्यहाँ चाहिँ आएर हामीसँगै कमेन्ट गरेर हामीलाई साथ दिनुहोला भन्दै हाम्रो हेयर कटको सुरुवात गर्न चाहन्छौँ मिठाई खाएर।